एभ्रिवान, आज चाहिँ हामी आगरा जाँदैछु ताजमहल घुम्नको लागि। अनि बिहान 5 बजी उठेर यहाँ चाहिँ हाम्रो गाडीमा खानको लागि ब्रेकफास्ट पनि रेडी गऱ्यौँ हामीले। अनि यता बडा र बाबा चाहिँ रेडी भइसक्नु भयो। हाम्रो गाडी चाहिँ यही हो, गाडी पनि आइसक्यो। अब चाहिँ लगभग 6 बजे भयो, हामी चाहिँ अब निस्किन लाग्छौँ। गाइज अब चाहिँ ठ्याक्क 6 बज्न लागेको छ, हामी चाहिँ घरबाट निस्क्यौँ। हेलो दिदी, अगाडि बस्नु। Hi guys, welcome or welcome back to my channel. अनि हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी आगरा जाँदैछु, ताजमहल जाँदैछौँ पुरै फ्यामिली। अनि बिहान चाहिँ घरमा कति धेरै हतार भयो, त्यही भएर मैले भिडियो स्टार्ट गरिनँ। 6 बजीतिर हामी निस्केको थियौँ। अहिले चाहिँ लगभग 7 साढे 7 भयो। हामी चाहिँ यता यहाँनिर हाइवेमा कता आएर रुकेको छौँ। नै अभी नै बादमा खानु, यो टोपी नलगाउनु अहिले।
केही पनि छैन त्यसले।
अब गुलियो नदिनु न एकैचोटि, अहिले त्यो खाएर दिने कि एकछिनमा भित्र गएर खानु ल। हामी चाहिँ यहाँनिर हाइवेमा रुकेको छौँ। अब दिदीले के को पकौडाहरू दिदी?
उयो बनाएको बेसन।
अँ फेरि गरम गरिदिएको होला, हिजोको हो कि आजकै हो कि नि? आमा दिदी कहाँ जाँदैछौँ हामी? कहाँ आगरा ताजमहल जाँदैछौँ।
आगरा जाँदैछौँ, खानु लागेको। मलाई पनि एउटा चिप they.
कति रुपियाँ गरे आमा यो?
100 रुपियाँ। 100 रुपियाँ।
100 रुपियाँको आलुको जस्तो छ त, के के हो यो?
आलुहरू होला के के होला, एउटाले त्यसलाई चटनीलाई।
यो चाहिँ हाम्रो गाडी, यसमा आएको छौँ हामी। यहाँ छ अन्सिका, रियान। कस्तो राम्रो, ठिक्क बिहान 8 बजीहरू हुन लाग्छ। अनि हामीले चाहिँ घरबाटै खाना ब्रेकफास्टहरू बनाएर ल्याएको छौँ। चाउमिन चनाहरू के के लिएर आएको छौँ। अब चाहिँ बाहिर चाहिँ अलिक फोहोर फोहोर जस्तो रहेछ कि, त्यही भएर भित्र बसेर गाडीमै खानु पर्ला। यो चाहिँ हामीले घरबाटै, खै देखाउँदा प्लेट हटाएर, यो चाहिँ हामीले घरबाटै बनाएर ल्याएको थियौँ। अब यहीँ गाडीमै। अनि दोकान जतिकै पारेछ त यो पछाडि त फुपूले।
अँ त के त भनेको त मैले अघि फुपूले त यहाँ दोकान
ल यो पद अगाडि लिनु त, यो तपाईँ लिनु त अगाडि
बाबाहरूले
दिन्छु, यहाँ ल्याउँदैछु,
कसको यो?
खानु न। यहाँ दिदी
अरे
यहाँ बडा यहाँ लिनुहोस् त,
अनि खै
बाजेलाई चमच छ। ए बाबा
चमच
काँटा, ए आमा चटनी नि,
चटनी बनाइन नि ल्याइन।
चटनी बनाएन नि, चटनी चाहिँ मिठो भयो आमा। घरको भनेको घरकै हुन्छ नि, यहाँ कहाँ यस्तो पाइन्छ त बाहिर।
भाइ जल्दी
हामीले चाहिँ चाउमिन खाइसक्यो। अनि चना यो पनि बोइल गरेर ल्याएको हामीले।
आमालाई बोला, आमा बोला भने
अनि यहाँ छ वाइवाई, अब यो मिक्स गरेर खाने हो। तर नुन चाहिँ ल्याउनु बिर्सेछ नि त नि, नुन र खोर्सानी चाहिँ छैन।
नुन र खोर्सानी चाहिँ छैन। वाइवाईको मसला हाल्नु,
अँ वाइवाईको मसला हाल्नुपर्छ।
वाइवाईको मसला हाल्नुपर्छ, हल्का भइहाल्छ, पिरो चाहिँ हुँदैन।
काँटाले झमझम खानुपर्छ मुखमा।
अँ हुन्छ। खाइसक्नु भएको? निम्बु नहाल्ने? निम्बु
अलि हालिदिएन।
ल
अँ भयो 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 भयो।
भयो, ल निम्बु निचोरेर खाने हो।
निम्बुको दाना
निम्बु खानुहुन्छ? लेमन निचोर्ने? ए छिटो न हौ, यता दिनु
अलिअलि
अलिअलि। ल
ल thank you, ल ल ल धन्यवाद।
ल, यो पनि हामीले चाहिँ घरबाटै बोइल गरेर लिएर आएको थियो चना। अनि यहाँ चाहिँ काँक्रा वाइवाई प्याज हालेर अब यो खाने हो। इसाङलाई हेर कति पसिना आएको छ। मैले चाहिँ अलिक चिप्स पनि मिक्स गरेँ। अनि गाडी पनि अब चाहिँ खाँदै जाँदैछ। यसले पनि बाई बाई गरेछ यहाँ, हेर त ढाबाले यहाँ हेर्नु, बाई बाई।
इन्ट्री आग्रा छिरेछौँ नि त हामी। आग्रा हामी चाहिँ 6 बजी घरबाट निस्केको थियौँ, 2 घन्टा भएछ ठिक्क। अहिले चाहिँ 8:15 भयो, अझै पनि 2 घन्टा जति चाहिँ लाग्छ होला हामीलाई। बाहिर चाहिँ कति धेरै गर्मी छ, यहाँ चाहिँ एसी छ, अनि त्यही भएर आनन्दले जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ गाडीमा, निद्रा सुत्दै सुत्दै जाँदैछौँ। बच्चाहरूले हल्ला गरेर सुत्न पनि दिएको छैन।
पानी।
सक्यो? सुत्ने होइन, एकछिन सुतौँ भनेको चलेको चलेकै चलेको चलेकै सुत्नै दिएन। सुत न जाऊ बाबासँग सुत। यहाँ दादा चाहिँ यस्तरी सुतिरहेछ है,
निकालो।
छोड्दो न, सुत्न देऊ। जाउ त उहाँ गएर सुत बाबासँग।
मम्मीसँग सुत्ने।
लु जा रियान उता गएर बस्छ, दादा सुत्नु एकछिन भाइ सुत्छ भनेर बस्छ।
बडा
यहाँ चाहिँ दादा र भाइ खेल्दै खेल्दै जाँदैछ।
उधर देख।
उता ठुलो दादा दाजु सुतेछ। अब चाहिँ लगभग हामी पुग्न लाग्यौँ होला। यहाँ 10:30 भएछ, अब 11 बजीतिर चाहिँ पुग्छौँ कि। कति धेरै गर्मी छ जस्तो छ बाहिर चाहिँ। जाँदैछौँ, कति राम्रो फुल फुलेको हौ बाटोमा पनि।
छाता में फुल दिया। एक बार हमको ऐसे देखना था।
दादा र भाइ चाहिँ खेल्दैछ त्यहाँ, खेल्दै जाँदैछ दुईजना।
सब काला हो गया। चल अब देख कितना अच्छा लगता ना। अब एक बच्चा साइकिल चला रहा है। तो बड़ा है, बच्चा नहीं है। तो वो साइकिल इतना तो साइकिल चला रहा है। इतना तो साइकिल चला रहा है तो वो साइकिल।
अझै राख है भाइलाई, खेल्दै जाऊँ।
इधर बैठ। मम्मी एक ना बच्चा क्या एक अंकल पर वो थोड़ा साइकिल चला रहा है।
अघि चाहिँ सुत्नै दिएन एकछिन चाहिँ, अहिले चाहिँ दुईजना सुतेर उठेर खेलिरहेछ दाजु र भाइ। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ होला।
बसमा रकेट छैन तो पनि उठ्छ।
किन
मलाई त एरिया आउनु हो।
कसरी?
कैसे उड़ता है? मुझको पता। उड़ता है?
ए गफ गरेछ दुईजनाले।
टायर निकाल। उसका एक टायर निकला।
एङ्गिलियो ए खै बल। गाइस हामी चाहिँ यहाँनिर पहिला चाहिँ आग्रा फोर्ट के अरे यो, पहिला चाहिँ हामी यहाँनिर आग्रा फोर्टमा निस्क्यौँ। अब यहाँ एकछिन घुमेर अनि बल्ल उता जाने रे। कस्तो धेरै गर्मी, पैसा छैन हौ, मैले बोकिरहेको छु त, फोन छ, मै लिन्छु।
फुत्काएर लोग्दैन फेरि यहाँ बहुत हुन्छ यहाँनिर।
मेरो आउटफिट देखिन्छ यहाँ हेर्दा नानी कस्तो राम्रो देखिएछ। यही दिए है। अँ यो प्लेन पनि राम्रै छ, बिना टोपीको त नसक्ने रहेछ नि त यहाँ त। अनि लगाउ त कपाल उयो गरेर।
ये स्केचर हटाओ।
अँ
ओके फाइन भन्नु।
अँ यो राम्रो छ, तर सानो हो कि के हो यो?
यो लिन्छु। अँ 200 200
यो फ्लेयर अलिक सानो छ कि के हो
400। लगा बड़ा वाला लग रहा है, छोटा वाला है ना ये वाला।
को तपाईँले कति लिनुहुन्थ्यो?
बहिनी? यो त अलि मैले 150मा किनेको कि, यो अलिक सानो छ कि के फ्लेयर कि ठुलो हो?
ये वाला 150 का है। ये 150 का है।
ए ये बडा है भैया, ये छोटा लग रहा है। ये एक एक है।
अरे भैया एक साल नाप के, हाँ नाप के देखिए भले, आप नाप के देखो।
एक साथ देखो बराबर का है, ऐसे बात नहीं है, बराबर का ही है।
हो
तर अलिक सानो जस्तो देखेको कि
अलिक सानो छ, लिनु दिदी एउटा
बोला बराबर की है।
तर गरम भयो लिनु पर्ला नि।
दे
लिनु न, आमालाई नि लिइदिनु पर्छ कि एउटा
कुन त आमाले लाउँछ कि लाउँदैन? तँलाई उता बाहिर बसेर आउनु पर्दैन
लिनु न, गर्मीमा यो त चाहिने नै रहेछ। अनि मैले चाहिँ अस्ति यो लोटस टेम्पलमै किनेको थिएँ, त्यही भएर मेरो चाहिँ छ।
यो होला।
अनि यहाँ बहिनी दिदीहरूले चाहिँ किन्न लाग्नु भएको छ। अँ त्यति नै हो। अनि अन्सिकाको त पहिले चाहिँ 150 भन्दैछ।
ये तो पहिले चाहिँ 150 बोला था ना।
अँ यो दिदी यो पनि राम्रो छ, यो राम्रो छ, ए त्यो पनि राम्रो छ,
ये कितने का है? छोटा वाला नहीं,
ये छोटा है ये।
यो पनि राम्रो छ। लगाउनु त
ये कितने का है? हाँ आप भी तो बोल रहा था 150।
लिनु न, त्यो लगाउनु त एकचोटि।
150 भनिरहेको छ त यसलाई।
गाइस हामी चाहिँ आग्रा फोर्टमा आइपुग्यौँ, यहाँबाट भित्र जाँदैछु। गर्मी चाहिँ कति छ कति छ, यति बेसी गर्मी छ कि कस्तो शीतल भयो, भिज्नु न अलिअलि पानीमा, कस्तो मजा भयो।
कोही बात नहीं, कोही बात नहीं।
हेलो हेलो दिदी, हेलो आमा, सबै आज चाहिँ टुरिस्ट हाम्रो। ल बाबा यहाँ बडा। हामी चाहिँ आग्रा फोर्ट यहाँ इन्ट्री हुन लाग्छौँ। घाम छ कति धेरै, मेरो फोन चाहिँ यस्तो तातो भइसक्यो नि अहिले नै। कहाँ हो टिकट लिनुपर्ने, खै त हाम्रो छैन त अनि। आमा आमा, हाम्रो आमालाई पो राम्रो राम्रो देख्छ। हिँड्नु अगाडि अलिक शीतलमा हिँड्नु पहिला। Hi, welcome to my vlog. कहाँ गयो खै केटाहरू, बडाहरू बाबाहरू आउनै भएको छैन। यहाँ त शीतल शीतलै रहेछ त भित्र आउँदा आउँदा त। पनि हामीलाई
को
हिँड्नु न, हिँड्नु अगाडि लाइन लागिरहेछ,
ये आएर यहाँ होटलमा बसेर
जाऊँ। गाइस अब चाहिँ हामी भित्र इन्ट्री गरिसक्यौँ
मम्मी
आग्रा फोर्टको यहाँ भित्र। बाबालाई दिनु न बाबु।
ना मम्मी का
चल्दैछ।
हामी चाहिँ अहिले आग्रा फोर्टको भित्र हिँड्दैछौँ। यो चाहिँ आग्रा फोर्ट भित्र हो। यता चाहिँ अलिक घाम छ, अनि हामी चाहिँ साइडमा भित्रभित्र हिँड्दैछौँ शीतलतिर। यहाँ छ बाबा छोरा।
Hi mummy.
High, कस्तो दामी छ नि फोटोहरू खिच्नलाई, तर घाम छ अनि त्यही भएर गर्मी भएको भएर यहाँ शीतल शीतलतिर छाया छायामा हिँड्दैछौँ हामी चाहिँ। कस्तो दामी है हेर्नु न, कस्तो दामी रहेछ, तर घाममा कसरी जानु फोटो खिच्नु? कस्तो राम्रो रहेछ, तर घाममा कसरी जानु फोटो खिच्नु? अनि हावा त कस्तो मिठो आउँदैछ नि, हावा त कस्तो राम्रो चल्यो। हिँड बाबु अगाडि,
म बाबा
बाबु
बाबा बाबा।
बाबु हो। कस्तो घाम छ, my God, बेहोस हुने जस्तै घाम छ। आउनु ल, आउनु आउनु, रिसाङ गइसक्यो अगाडि। यो टाइल्स झन् कस्तो तातो भएको रहेछ। हामी चाहिँ घुम्दैछौँ, यो भित्र आइपुगेँ। कस्तो दामी के देखियो यहाँबाट, के रहेछ बाहिर, कस्तो राम्रो देखियो त, के रहेछ बाहिर?
कति माथि रहेछ हौ?
ए यो त कति हाइटमा पो रहेछ है, कस्तो दामी देखियो। के हो यस्तो? अँ ताजमहल देख्दैछ ऊ पर, यो हो ताजमहल हो, ताजमहल त हो त हो।
यहाँ रहेछ। ए हो ताजमहल कस्तो ब्लर आएको हौ।
मैले फुपूलाई भनेको खै यहीँबाट हेरेँ त ताजमहल अब भयो त।
कसले गरेको? ठुलो बाबाले? यो चाहिँ हो आगरा फोर्टको भित्र हो। हामी चाहिँ भित्रै घुम्दैछौँ। अब यताबाट आयौँ अनि यो साइडबाट बाहिर, यसमा त हालेछ। हामी चाहिँ यहाँ भित्र घुम्दैछौँ अहिले पनि। अब चाहिँ निस्किन्छौँ। यस्तो दामी ठाउँ रहेछ गाइज। अब चाहिँ हामी यो आगरा फोर्टबाट चाहिँ बाहिर निस्क्यौँ। यो कहिले घुमेरै नसक्ने रहेछ, यति धेरै फैलिएको ठाउँ रहेछ। तर हामी चाहिँ थोरै थोरै शीतल शीतल ठाउँतिर मात्र घुम्यौँ अनि अब निस्किँदैछौँ। हजुर के भयो? यस्तो गर्मी छ्या। गाइज अब चाहिँ हामी यो आगरा फोर्टबाट बाहिर निस्किसक्यौँ। गाइज हामी चाहिँ अब आगरा फोर्टबाट ताजमहलको लागि निस्क्यौँ। यति बेसी गर्मी छ। जाने कि नजाने ताजमहल?
आहा सिङ्गुले नो।
सुशील? गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ हामीलाई पार्किङबाट चाहिँ यो सानो गाडीमा भित्र जानुपर्ने हुन्छ, यसमा जानुपर्छ अरे। छोटा होला अभी नहीं मिला न। आऊ आऊ
भित्र नजाने हो।
ला टोपी पो उडाउँछु क्या। अब चाहिँ हामी रिक्सामा जाँदैछौँ।
छ्यामा खै मैले आउन
के आइए
चिसो मिसाएको छ पानी।
गाइज हामी चाहिँ यहाँ टिकट लियौँ ताजमहलको अनि जाँदैछौँ। चाहिँ विदेशी जस्तो लाग्यो होला अनि इन्डियन हो भन्दाखेरि नमानेर अनि फेरि आधार कार्ड अनि डिपेन्डेन्ट कार्डहरू देखाएर अनि बल्ल टिकट दिएको, न त उता टुरिस्टतिर जा भन्छ अब हो। यो चाहिँ ताजमहलभन्दा बाहिरको दोकानहरू कस्तो राम्रो राम्रो स्टलहरू रहेछ। हजुर
लेमन सोडा, नींबू पानी, कोल्ड ड्रिंक मैडम।
नै चाहिए भैया नहीं। कस्तो राम्रो राम्रो रहेछ हौ स्टलहरू त। अहिले पछि आएर घुमौँ है, बादमा आएर घुमौँ ल। यहीँ बसिरहौँ जस्तो भयो शीतलमा। हिँड्नु न हिँड्नु अगाडि हिँड्नु जाऊँ।
के बस
अझै पर गाइज अब चाहिँ हामी टिकट देखाएर इन्ट्री भयौँ भित्र। अब जाँदैछौँ। घाम छ कति धेरै।
अघि हजुरहरूले देखाएको थियो होइन? चाहिँदैन, पहिला हुन्थ्यो नि, किन्ने हो जस्तो बचाएर राख्ने
आजको टुरिस्टहरू हामी।
भयो।
गाइज हामी चाहिँ यहाँ भित्र छिरिसक्यौँ। अब कता कता हो जानुपर्ने।
गाई जस्तो छ।
के ला के भन्दैछ बाजेले? गाईगोठ जस्तो छ त्यसको, गाईगोठ जस्तै छ कि के भने बाजे गर्मीमा। वा गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ ताजमहल। ठिक्क इन्ट्री भयो। क्या दामी देखेछ। अब फोटो कहाँबाट लिने हो? यस्तो छ ताजमहलको नजारा, यस्तो छ। अनि हो यहाँ पछाडि ताजमहल छ। हामी चाहिँ यता छौँ। आमा गर्मी ए कति भिड आयो यस्तो। हामी चाहिँ यहीँ घुम्दैछौँ ताजमहलमा। ऊ उता पछाडि ब्याकग्राउन्डमा छ ताजमहल। यति गर्मी छ, यति गर्मी छ नभन्नु गाइज। यस्तो दिनमा आइएछ है। हुन त अब समरको छुट्टीको टाइममा यस्तै हो, अहिले गर्मी नै छ। कति गरम भयो। हामीले धेरै चाहिँ घुमिनौँ, अलिअलि घुमेर अलिअलि फोटोसोटो खिच्यौँ अनि अब निस्किन्छौँ होला सायद। यति बेसी नै गर्मी भयो। यहाँ पर्दैन पर्दैन।
नबाज।
खै आऊ आऊ, दादा र भाइ उहाँ छ गर्मीमा। आमाहरू निस्किसक्नु भएको?
अभी भी करते हो? अभी भी करते हो?
यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। खै त बाबा र बडा चाहिँ निस्किसक्नु भयो? उफ, एकछिन कुलरमा बसेर अनि बल्ल जानुपर्छ कि के हो जस्तो भयो। गाइज अब चाहिँ हामी बाहिर पनि निस्किसक्यौँ अनि यहाँभन्दा पछाडि चाहिँ हामी उता वृन्दावन मथुरा हुँदै घर फर्किन्छौँ। त्यही भएर मैले यो भिडियो चाहिँ यहीँ एन्ड गर्नु पर्यो। कस्तो भयो गर्मीले गरेर घुम्न त घुम्यौँ, अलिअलि फोटोहरू पनि लियौँ।
अब बाँकी भिडियो चाहिँ मेरो अर्को म स्टार्ट गर्छु। यो भिडियो चाहिँ यहीँसम्म हेरेर आइदिनु भएकोमा thank you very much. हजुर सबैजनालाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye everyone, see you in next vlog. Bye bye, see you in next vlog.
Bye bye.